हामीलाई मरेर के लानु छ? हामीलाई मरेर केही लानु छैन, सबै छोडेर जाने हो। हामीलाई झगडा एउटा कुरा के भन्छु भने नि, माता सीता भगवान रामचन्द्रलाई सबैलाई साँची राखेर, मिथिलावासीलाई मात्रै होइन, देवी पाथिभरा दुर्गा मातालाई पनि साँची राखेर भन्छु कि सबैको साथ चाहियो। हामीले अघि बोलेका बाचा वचन नि पुरा गर्छौँ। हामीलाई कसैको केही चाहिँदैन। हामीलाई त्यो शक्ति भगवान्ले दिउन्, 33 कोटी देवताले दिउन्, मिथिलावासीले दिउन्।
आमूल परिवर्तन यो देशलाई गर्छन्। सनातन धर्म सापेक्ष बुद्ध धर्म किराँत धर्मलाई पनि समेटेर हिन्दू अधिराज्य बनाउन हामी दुईजना दाइ भाइ लागेकै छौँ,
ल
त्यतिसम्मको लागि यो हात मिलिरहनेछ।
गर्छौँ।
अनि हामी दुईजना क्यान्सर सर्भाइभर, दुइटैको मुखको क्यान्सर होइन भाइ, अपरेसन।
एकदम मिल्छ, चिन्ता नगर्नु।
हामीलाई मरेर के लानु छ? हामीलाई मरेर केही लानु छैन, सबै छोडेर जाने हो। हामीलाई झगडा गर्नु छैन। यो मण्डप भनेको मा त कस्तो मान्छेले आएर बिहा गर्नु पर्थ्यो थाहा छ? मुकेश अम्बानीको छोराको बिहा यो मण्डपमा हुनुपर्थ्यो, एलन मस्कको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, स्टेभ जब्सको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, ट्रम्पको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो, बाराक ओबामाको छोरीको बिहा यो मण्डपमा हुनुपर्थ्यो। भारतमा जति पनि फिल्मी कर्मीहरू छन् नि, तिनको बिहा यो मण्डपमा हुनुपर्थ्यो। र नेपालका धनी मान्छेहरूको पनि बिहा यो मण्डपमा हुनुपर्थ्यो, दुबई भियतनाममा होइन। हाम्रो देशलाई त कस्तो बनाइयो भने पैसा कमाउने ठाउँ, अनि दुबईमा लगेर बिहा गर्ने, अरबौँ रुपियाँ खर्च गर्ने दुबईमा, त्यही पैसा यो मण्डपलाई प्रयोग गरेर बिहा गरेको थियो भने के हुन्थ्यो? यो मण्डप यो कहाँ कुन ठाउँमा पुग्थ्यो? यहाँ कतिवटा 5 स्टार होटल चल्थे। इन्डियाका धनी धनी मान्छेहरू राजस्थानमा आएर बिहा गर्छन् नि दरबारमा। यो पनि त दरबार थियो नि राजा जनकको, थियो कि थिएन? यो चिजलाई आज लोप गराउन खोजिँदैछ, लोप गराउन खोजिँदैछ। त्यसले गर्दाखेरि म चाहिँ मेरो छोरा नातिहरूको छोरी, छोराको त बिहा भइगयो, मेरो छोरीको बिहा हुने भयो भने अब डाक्टर छिन्, र नातिहरूको बिहा हुने हुँदाखेरि म मेरो छोरा बुहारीलाई म रहेँ रहिनँ भने पनि यही मण्डपमा ल्याएर बिहा गर्नु भन्छु। यही मण्डपमा ल्याएर, यो पवित्र ठाउँ हो। र यस्तो मण्डपलाई अहिले के बनाएको छ तपाईँहरूलाई थाहा छ? सबैभन्दा खतरा कुरो सदनबाट यिनीहरूले के पारित गराउन खोज्दैछन् भने एलजिबिटिक्यूको बिहा गर्ने मण्डप बनाउन खोज्दैछन्। यहाँ एलजिबिटिक्यूको भनेको लोग्ने मान्छे महिला, त्यस पछाडि त्यसलाई के भन्छ? समलिङ्गी। समलिङ्गी भनेको होइन एलजिबिटिक्यू, समलिङ्गीको बिहा गर्ने ठाउँ चाहिँ बनाउन खोजिँदैछ यो ठाउँलाई। र मिथिलावासीहरू यो कुरा राम्ररी बुझ्नु होला। फेरि दुर्गा प्रशाई त्यत्तिकै यहाँ आएको होइन, त्यत्तिकै आएको होइन। त्यो दिन अब छिट्टै आउँदैछ, किनभने यहाँ आएर झुक्किएर बिहा गरेर पनि गइसकेका छन्। एलजिबिटिक्यूको पहिलो बिहा नेपालमा दर्ता भएको, एसियामै पहिलो बिहा, कुरो बुझा हो कि होइन? त्यसले गर्दाखेरि यो चिजको अस्तित्व सक्नको लागि एलजिबिटिक्यू समलिङ्गीको बिहा गराएर माता सीताको र भगवान रामचन्द्रको भाइहरूको सबैको बिहा भएको मण्डपमा दाइ यो त रहस्य पो छ त। यसरी हाम्रा धरोहरहरू सकिँदैछन् यसरी। र म दाइलाई पनि के अनुरोध गर्छु भने दाइको पनि छोरीको बिहा हुने भयो भने यही मण्डप प्रयोग गरौँ।
छोरीको बिहा भइसक्यो।
त्यो भइसकेछ, धन्यवाद धन्यवाद। यही प्रयोग गरौँ, नाति नातिनाले।